नमस्कार, यहाँहरू सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज हामी नेपाल राष्ट्र ब्याङ्कले चाहिँ यो आर्थिक वर्ष भनेको आर्थिक वर्ष 2081-82 को 7 महिना भनेको 10, यो 81 को चाहिँ 10 महिना भनेको माघ महिनासम्म, आर्थिक वर्षको चाहिँ साउनदेखि काउन्ट हुने हुनाले 7 महिना भनेको माघ मसान्तसम्मको चाहिँ आर्थिक स्थिति हेरेर डेटा मेजरमेन्ट गर्छ हैन। त्यो डेटा मेजरमेन्टको आधारमा चाहिँ के कस्तो अवस्था छ त, इकोनोमीको सिचुएसन के कस्तो छ त भन्ने कुरा जुन मन्थली इन्डिकेटर पब्लिस गर्छ त्यसको बारेमा चाहिँ सर्टमा कुरा गर्नेछु। त्यो रिपोर्ट आफैमा एकदम छोटो हुन्छ र त्यसमा पनि अझ त्योभन्दा पनि हामी छोटो तरिकाले चाहिँ त्यसको व्याख्या गर्नेछौँ है। सो फर्स्टमा चाहिँ इन्फ्लेसनको कुरा गर्नुपर्छ। इन्फ्लेसन चाहिँ यो समयावधिमा चाहिँ 4.16% पुगेको छ ओभरअल इन्फ्लेसन। र त्यसमा चाहिँ तपाईँको फुड एन्ड बेभरेजको इन्फ्लेसन, खाद्य तथा पेय पदार्थ भन्ने हो, हामीले खाने वस्तु तथा सेवाहरूको इन्फ्लेसन चाहिँ 4.94% पुगेको छ भनेपछि 4.94% चाहिँ इन्फ्लेसन बढेको छ भनेपछि तपाईँको नन फुड एन्ड सर्भिस भनेको गैर खाद्य तथा सेवातिरको चाहिँ तपाईँको इन्फ्लेसन चाहिँ 3.74% चाहिँ वृद्धि भएको अवस्था छ। त्यस्तै तपाईँको होलसेल इन्फ्लेसन चाहिँ तपाईँको थोक मुद्रास्फीति भनेर भन्छन् जसलाई हैन नेपालीमा, त्यो चाहिँ 3.47% छ। अघिल्लो आर्थिक वर्षमा 2.82% थियो, त्यो बढेर चाहिँ योपालि 3.47% चाहिँ होलसेल इन्फ्लेसन भएको अवस्था छ। त्यस्तै तपाईँको एक्सटर्नल सेक्टरको कुरा गर्ने हो भने, बाह्य क्षेत्रको कुरा गर्ने हो भनेपछि बाह्य क्षेत्रमा चाहिँ व्यापारको कुराहरू हुन्छ, वस्तु आयात वस्तु निर्यातका कुराहरू हुन्छन्। र यो गएको 7 महिनामा वस्तु आयात र निर्यातको कुरा गर्ने हो भनेपछि तपाईँको वस्तु आयात पनि बढेको छ, वस्तु निर्यात पनि बढेको छ, इम्पोर्ट र एक्सपोर्ट दुईटै बढेको अवस्था छ। र तपाईँको निर्यात चाहिँ 46.5% बढेर 127.20 अर्ब पुगेको अवस्था छ। त्यस्तै तपाईँको आयात पनि बढेको छ भन्ने कुरा गर्यौं र आर्थिक वर्ष 2081-82 को 7 महिनामा चाहिँ आयात तपाईँको 10.1% बढेर 988.59 अर्ब बराबरको हामीले यो 7 महिनामा चाहिँ आयात गरिसकेको अवस्था छ। अब निर्यातको पर्सेन्टेजको हिसाबले तपाईँहरू हेर्न सक्नुहुन्छ 46% वृद्धि भयो, ओ my God कति धेरै वृद्धि भयो भन्ने जस्तो लाग्न सक्छ। तर बेस नै सानो भइसकेपछि होइन, 100 रुपियाँमा त 50% बढ्दा पनि त 50 रुपियाँले मात्र बढ्यो नि त। तर यहाँ हाम्रो आयातको कुरा गर्ने हो भनेपछि चाहिँ तपाईँको 10% बढेको छ, तर त्यो चाहिँ ठुलो बेसको हो। त्यो हुँदाखेरि त्यसको एमाउन्ट नै 10% बढ्यो भने पनि 988 अर्ब बराबरको हाम्रो यो 7 महिनाको अवधिमा चाहिँ आयात अथवा इम्पोर्ट अथवा हामीले अरू देशहरूसँग चाहिँ वस्तु तथा सेवाहरू खरिद गरेको एमाउन्ट कति छ भनेपछि 988.59 अर्ब। अब यो जुन आयात र निर्यातको जुन हामीले भन्यौँ 988 अर्ब चाहिँ हामीले आयात गर्यौँ, इम्पोर्ट गर्यौँ र त्यस्तै तपाईँको 127 अर्ब चाहिँ हामीले निर्यात गर्यौँ भनेर भन्यौँ। त्यो आयात र निर्यातको फरक 988 र 127 अर्बको फरक जुन छ त्यसलाई चाहिँ व्यापार घाटा भनेर भन्छन्, ट्रेड डिफिसिट भनेर भन्दछन्। यो व्यापार घाटा चाहिँ तपाईँको गएको 7 महिनामा चाहिँ 6.2% चाहिँ तपाईँको बढेर 861 अर्ब पुगेको अवस्था छ, 861.38 अर्ब पुगेको अवस्था छ यो गएको 7 महिनामा। हामीले अहिलेसम्म चाहिँ वस्तु भनेका गुड्सहरू जुन हामीले छुन सक्छौँ तीहरूको बारेमा कुरा गर्यौँ। सेवा आयात निर्यातको कुरा गर्ने हो भनेपछि पनि त्यो पनि हामी घाटामै छौँ। हामीले भन्यौँ अघि तपाईँको वस्तु चाहिँ हामी 800 अर्ब बराबरको घाटामा छु भनेर भन्यौँ होइन, 861 अर्ब बराबरको घाटामा छ भनेर भन्यौँ। सेवाको कुरा गर्ने हो भने सेवा पनि हामी घाटामै छौँ, 50.22 अर्ब बराबर हामी चाहिँ सेवा घाटाको अवस्थामा छ। भनेको यो सेवामा चाहिँ हामीले एजुकेसनल फिजका कुराहरू हुन्छन्, तपाईँको हामी नेपालीहरू बाहिर घुम्न जाने कुराहरू हुन्छन्, नेपालमा चाहिँ बाहिरबाट घुम्न आउने मान्छेहरूबाट जेनेरेट हुने जुन इन्कम छ त्यो कुराहरू, यो सबैको नेटको कुरा गर्ने हो भनेपछि 50.22 अर्ब चाहिँ तपाईँको सेवा पनि घाटामा भएको अवस्था छ। अब त्यसमा चाहिँ तपाईँको ट्राभल इन्कम, यो सेवाको कुरा गर्दै गर्ने हो भनेपछि हाम्रो ट्राभल इन्कम चाहिँ तपाईँको बढेको अवस्था छ, 7.7% बढेर 49.21 अर्ब बराबरको हामीले हाम्रो देशमा घुम्न आउने मान्छेहरूबाट चाहिँ कमाउने पैसा चाहिँ 7.7% बढेर 49.21 अर्ब पुगेको छ भनेपछि हामीले बाहिर घुम्न जाँदाखेरि तिर्ने पैसा पनि 10.6% बढेर 115.88 अर्ब पुगेको छ। हेर्नुहोस्, त्यसमा चाहिँ तर तपाईँको सबैभन्दा ठुलो एमाउन्ट, ठुलो चङ्क अफ एमाउन्ट चाहिँ जो चाहिँ हाम्रा स्टुडेन्टहरू बाहिर पढ्न जान्छु भनेर जाने हुन्छन्, उनीहरूले लिएको पैसा चाहिँ सबैभन्दा बढी छ। त्यो 115.88 अर्ब मध्ये 64.15 अर्ब, 64.15 बिलियन चाहिँ एजुकेसनको लागि चाहिँ तपाईँको पेमेन्ट भएको छ है। सो यसरी चाहिँ तपाईँको यो हामीले सर्भिस लिए बापत तिरेको पैसा र सर्भिस दिए बापत पाएको पैसाको डिफरेन्स पनि हामी घाटामा छौँ। त्यो हुँदाखेरि service account is deficit at rupees 50.22 billion भनेर भनेको। अब यो रेमिट्यान्सको कुरा, हाम्रो रेमिट्यान्स चाहिँ एकदमै ठुलो फोरेन एक्सचेन्ज रिजर्भको चाहिँ सोर्सेस बन्न गएको छ विगत एक दशकदेखि भन्दा पनि भयो तपाईँको। अझ विशेष गरेर चाहिँ तपाईँको 62-63को आन्दोलनपछि जब चाहिँ तपाईँको शान्ति देश चाहिँ सङ्कटकालबाट चाहिँ तपाईँको मुक्त भएर चाहिँ शान्ति प्रक्रियामा चाहिँ तपाईँको एउटा राजनीतिक स्थिति आयो, त्यति बेलादेखि चाहिँ तपाईँको बाहिर जाने मान्छेहरू चाहिँ बढेका बढे। त्यो भएको कारणले चाहिँ रेमिट्यान्स पनि इन्फ्लो भएको भए र त्यसले चाहिँ तपाईँको एउटा फोरेन एक्सचेन्ज रिजर्भको चाहिँ राम्रो सोर्सेस भएको अवस्था छ। त्यो हुँदाखेरि यो 7 महिनामा चाहिँ तपाईँको रेमिट्यान्स इन्फ्लो 7.3% बढेर 900.58 अर्ब पुगेको अवस्था छ। यो तपाईँको नेपाली टर्ममा मात्र होइन, युएस डलर टर्ममा पनि बढेको छ। युएस डलर टर्ममा चाहिँ 5.3% बढेर 6.65 बिलियन चाहिँ युएस डलर टर्ममा पनि रेमिट्यान्स बढेको छ। तपाईँको रेमिट्यान्सले फोरेन एक्सचेन्ज रिजर्भ बढाउने हुन्छ। फोरेन एक्सचेन्ज रिजर्भ चाहिँ नेपाली करेन्सीमा त्यसलाई मेजर गर्नुभन्दा तपाईँको युएस डलर टर्ममा मेजर गर्दाखेरि त्यसले बढी मिनिङ दिने हुन्छ। त्यो हुँदाखेरि युएस डलरमा इन्क्रिज भयो कि डिक्रिज भयो भन्ने कुराले पनि मिनिङ राख्ने हुन्छ। अब तपाईँको बाह्य क्षेत्र स्थायित्व, बाह्य क्षेत्र त्यो भनेको एक्सटर्नल सेक्टर स्टेबिलिटी चाहिँ मेजर गर्ने अथवा एक्सटर्नल सेक्टर चाहिँ कस्तो छ भन्ने कुरा चाहिँ रिफ्लेक्ट गर्ने दुईटा मुख्य डेटा भनेका एउटा करेन्ट एकाउन्टको अवस्था कस्तो छ, त्यस्तै तपाईँको ब्यालेन्स अफ पेमेन्टको बिओपी को अवस्था कस्तो छ, तपाईँको यो चालु खाता कस्तो अवस्थामा छ, त्यस्तै तपाईँको ब्यालेन्स अफ पेमेन्ट कस्तो अवस्थामा छ भन्ने कुराले चाहिँ एकदमै ठुलो मायने राख्छ। त्यो हुँदाखेरि यो समयावधिमा चाहिँ करेन्ट एकाउन्ट चालु खाता चाहिँ तपाईँको 166.80 अर्ब सरप्लसमा भएको अवस्था छ भनेपछि तपाईँको ब्यालेन्स अफ पेमेन्ट, अब तपाईँको करेन्ट एकाउन्ट नै चाहिँ तपाईँको सरप्लसमा भइसकेपछि ब्यालेन्स अफ पेमेन्ट त अझ सरप्लसमा हुने नै भयो। त्यो हुँदाखेरि यो 7 महिनामा चाहिँ ब्यालेन्स अफ पेमेन्ट चाहिँ 284.41 अर्ब चाहिँ सरप्लसमा भएको अवस्था छ। र यो रेमिट्यान्स लगायत इत्यादि कुराहरूको कारणले चाहिँ हाम्रो फोरेन एक्सचेन्ज रिजर्भ बढेको अवस्था छ र फोरेन एक्सचेन्ज रिजर्भ चाहिँ यो समयावधिमा 16.1% बढेर 2369.08 अर्ब पुगेको छ। र मैले अघि पनि भने तपाईँका यी फोरेन एक्सचेन्ज रिजर्भ चाहिँ तपाईँको युएस डलर टर्ममा हेर्दाखेरि चाहिँ अझ बढी मिनिङ दिने हुन्छ। So in US dollar term तपाईँको ग्रस फोरेन एक्सचेन्ज रिजर्भ चाहिँ 11.7% बढेर 17.05 अर्ब पुगेको अवस्था छ। र यो फोरेन एक्सचेन्ज रिजर्भ कति एमाउन्ट पुग्यो भन्ने कुराले त केही मिनिङ देला, तर त्योभन्दा बढी ठुलो मिनिङ चाहिँ तपाईँको यो फोरेन एक्सचेन्ज रिजर्भले चाहिँ हामी कति महिनाको लागि गुड्स एन्ड सर्भिसेस चाहिँ इम्पोर्ट गर्न सक्छौँ भन्ने कुरा भन्ने मिनिङ चाहिँ ठुलो, त्यो कुराले चाहिँ ठुलो मिनिङ दिन्छ। त्यो हुँदाखेरि यो फोरेन एक्सचेन्ज एडिक्वेसी इन्डिकेटर्स पनि हो। तपाईँको यो बाह्य क्षेत्र अथवा तपाईँको विदेशी मुद्रा चाहिँ कति पर्याप्त छ त हामीसँग भन्ने कुराको इन्डिकेटर पनि हो। र यो 7 मन्थमा चाहिँ तपाईँको यो फोरेन एक्सचेन्ज रिजर्भ जुन हामीले डेटामा भन्यौँ चाहिँ तपाईँको नेपाली करेन्सीमा चाहिँ 2369 अर्ब, त्यस्तै युएस डलरको करेन्सीमा 17.05 अर्ब र अहिलेको आयात र निर्यात 900 अर्बभन्दा माथिको चाहिँ आयात र तपाईँको 127 अर्ब बराबरको निर्यातलाई हिसाब गर्ने हो भनेपछि 17.2 महिनाको लागि चाहिँ हामीले वस्तु भनेका मर्कान्टाइज इम्पोर्ट गर्नको लागि, आयात गर्नको लागि चाहिँ पर्याप्त छ भनेपछि तपाईँको वस्तु र सेवा दुईटै खरिद गर्नको लागि कति समयको लागि पर्याप्त छ भनेपछि 14.4 महिनाको लागि मात्र पर्याप्त छ। तर हाम्रो यो जुन मोनेटरी पोलिसीको टार्गेट थियो यति महिनाको लागि चाहिँ हामी फोरेन एक्सचेन्ज एडिक्वेट राख्छौँ भन्ने थियो, त्योभन्दा चाहिँ एकदमै बढी छ। सो हामी एक्सटर्नल सेक्टरमा चाहिँ अहिले चाहिँ हामी एकदमै कम्फर्टेबल सिचुएसनमा भएको अवस्था छ है। अब तपाईको सरकारको खर्च र आम्दानीको अवस्था कस्तो छ भन्ने हो भनेपछि यो आर्थिक वर्षको 7 महिनामा टोटल एक्सपेन्डिचर 9.9% बढेको छ। सरकारको खर्च बढ्नु राम्रो हो, किनभनेपछि यसले समग्र अर्थतन्त्र चाहिँ चलायमान बनाउने हुन्छ र त्यसमा चाहिँ चालु खर्च रिकरेन्ट एक्सपेन्डिचर चाहिँ 2.7% बढेको छ भनेपछि क्यापिटल एक्सपेन्डिचर चाहिँ तपाईँको 7.6% बढेको छ र फाइनान्सियल म्यानेजमेन्ट जुन चाहिँ तपाईँको ऋण तिर्नको लागि गरिने खर्च चाहिँ 43.5% बढेको अवस्था छ। यो चाहिँ तपाईँको अलिकति कन्सर्नको विषय रहेको छ। यो कन्सर्नको विषय अझ बढी कन्सर्नको विषय चाहिँ कति बेला रहन्छ भनेपछि हामी ऋण तिर्नको लागि चाहिँ तपाईँको ऋण गाडिरहेका छौँ कि पुँजीगत खर्चको लागि, हामी रोड बनाउनको लागि, हामी बाटाघाटा बनाउनको लागि, हामी चाहिँ तपाईँका ठुला ठुला पूर्वाधार बनाउनको लागि, इन्फ्रास्ट्रक्चर बनाउनको लागि चाहिँ ऋण गाडिरहेको छौँ भन्ने कुराले चाहिँ ठुलो मायने राख्छ। त्यो हुँदाखेरि यदि जबसम्म चाहिँ हामी ऋण गाडेर चाहिँ ठुला ठुला पूर्वाधार बनाउँछौँ तबसम्म चाहिँ ऋण गाड्नु चाहिँ राम्रो नै मानिन्छ। जब चाहिँ हामी त्यसले चाहिँ अब तपाईँको स्टाफको सेलरी तिर्ने, गभर्मेन्ट अफिसियलका पैसा के अरे सेलरी तिर्ने, यस्ता रिकरेन्ट एक्सपेन्डिचरमा चाहिँ ऋण गाडेर चाहिँ तपाईँको खर्च गर्न लाग्यो भनेपछि it is the concern, यो चाहिँ तपाईँको कन्सर्नको सब्जेक्ट म्याटर रहन्छ। सो तपाईँको ट्याक्स अब यो हामीले भन्यौँ यो समयावधिमा तपाईँको 754 अर्ब बराबरको नेपाल सरकारले खर्च गरेको छ भनेर भन्यौँ होइन। अनि त्यसमा चाहिँ तपाईँको त्यसको लागि त सोर्सेस चाहियो नि त। सोर्सेस भनेका ट्याक्स रेभेन्यू र नन ट्याक्स रेभेन्यू। त्यो हुँदाखेरि ट्याक्स रेभेन्यू यो समयावधिमा 10.8% बढेको छ, नन ट्याक्स रेभेन्यू चाहिँ यो समयावधिमा चाहिँ 35.7% बढेको छ र टोटलमा चाहिँ 642.85 अर्ब चाहिँ यो 7 महिनामा चाहिँ कलेक्ट भएको अवस्था छ। मनी सप्लाईको कुराले चाहिँ तपाईँको अब अर्थतन्त्रमा चाहिँ कति मनी डिमान्ड भइरहेको छ, त्यसले चाहिँ इन्ट्रेस्ट रेट कस्तो हुन सक्छ भन्ने कुरा चाहिँ तपाईँको त्यसले एक किसिमको ट्रेन्ड दिने हुन्छ। त्यो हुँदाखेरि यो समयावधिमा विस्तृत मुद्रा प्रदाय अथवा broad money supply which is the sum of currency in circulation, त्यस्तै टाइम डिपोजिट, त्यस्तै तपाईँको करेन्ट एकाउन्टमा भएको पैसा कति छ, त्यस्तै तपाईँको अब यी तिनवटा कुराहरू जोडेर चाहिँ तपाईँको ब्रोड मनी सप्लाई आउने हुन्छ होइन। सो यो समयावधिमा चाहिँ तपाईँको ब्रोड मनी सप्लाई चाहिँ तपाईँको 4.4% बढेको अवस्था छ र तपाईँको YOY year on year बेसिसमा हिसाब गर्ने हो भनेपछि ब्रोड मनी चाहिँ तपाईँको 10.1% चाहिँ वृद्धि भएको अवस्था छ। त्यस्तै डिपोजिट मोबिलाइजेसनको कुरा गर्ने हो भनेपछि तपाईँको यो समयावधिमा यो 7 महिनामा चाहिँ डिपोजिट मोबिलाइजेसन 3.8% बढेको छ र 245.34 अर्ब बराबरको चाहिँ तपाईँको डिपोजिट कलेक्सन गरेका छन् यो समयावधिमा। र तपाईँको क्रेडिट डिस्बर्समेन्टको कुरा गर्ने हो भने चाहिँ ब्याङ्किङ सेक्टरबाट प्राइभेट सेक्टरलाई जाने क्रेडिट चाहिँ 5.6% बढेर 283.46 अर्ब बराबरको तपाईँको क्रेडिट सप्लाई गरेको अवस्था छ ब्याङ्किङ सेक्टरबाट यो 7 महिनाको अवधिमा। र यो समयावधिमा चाहिँ नेपाल राष्ट्र bank as a central bank liquidity management गर्नको लागि तपाईँको तरलता व्यवस्थापनका लागि विभिन्न उपकरणहरू चाहिँ युज गर्ने गर्दछ, जस्तै स्ट्यान्डिङ लिक्विडिटी फेसिलिटी हुन सक्छन्, तपाईँको ओभरनाइट लिक्विडिटी फेसिलिटी हुन सक्छन् होइन। र यो समयावधिमा चाहिँ लिक्विडिटी म्यानेजमेन्टको लागि नेपाल राष्ट्र ब्याङ्कले 14,861 अर्ब बराबरको चाहिँ तपाईँको लिक्विडिटी चाहिँ एब्जोर्ब गरेको अवस्था छ, भनेको मार्केटबाट खिचेको अवस्था छ। र यो समयावधिमा चाहिँ तपाईँको मार्केटबाट चाहिँ 2.87 अर्ब बराबरको युएस डलर किनेर 387.56 अर्ब बराबरको नेपाली रुपियाँ चाहिँ मार्केटमा इन्जेक्ट गरेको अवस्था छ। हामीले यो 7 महिनामा चाहिँ हामीले नेपाली करेन्सी इन्डियन करेन्सीसँग प्याक गरेको छ, त्यो मेन्टेन गरिराख्नको लागि चाहिँ हामीले 2.24 अर्ब बराबरको युएस डलर बेचेर 303.70 अर्ब बराबरको भारतीय रुपियाँ खरिद गरेको अवस्था छ यो 7 महिनामा। त्यस्तै तपाईँको इन्टरब्याङ्क ट्रान्जेक्सन भनेको एक ब्याङ्कले अर्को ब्याङ्कलाई ऋण दिने लिने चाहिँ कति भयो त यो समयावधिमा भनेपछि तपाईँको 1040.01 अर्ब बराबरको इन्टरब्याङ्क ट्रान्जेक्सन भएको छ भनेपछि त्यसमध्ये 937.37 अर्ब ठुलो चङ्क अफ एमाउन्ट चाहिँ कमर्सियल ब्याङ्कको रहन्छ। डेभलपमेन्ट ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसनहरूको कुरा गर्ने भनेपछि 102 अर्ब बराबरको चाहिँ तिनीहरूले चाहिँ तपाईँको गरेका छन्। र यो समयावधिमा ब्याज दरको कुरा गर्ने हो भनेपछि डिपोजिटको ब्याजदर र कर्जाको ब्याजदर चाहिँ मुख्यतया हामीहरूले हेर्नुपर्ने हुन्छ होइन। तपाईँको कमर्सियल ब्याङ्कहरूको चाहिँ डिपोजिट रेट चाहिँ अघिल्लो आर्थिक वर्षको यही समयावधिमा चाहिँ 7.01% थियो, त्यो घटेर 4.61% पुगेको छ।
र तपाईँको कर्जाको ब्याजदर चाहिँ एकदम मुख्य कुरा छ कि यहाँ कर्जाको ब्याजदर चाहिँ अघिल्लो आर्थिक वर्षको यही समयावधिमा चाहिँ 11.08% थियो कर्जाको ब्याजदर। त्यो चाहिँ घटेर यो आर्थिक वर्षको यो समयमा आएर चाहिँ तपाईँको 8.55% मात्र भएको छ। कर्जाको ब्याजदर यति बिघ्न घट्दासम्म पनि तपाईँको कर्जाको माग बढेको छैन भन्ने कुरा चाहिँ तपाईँको आश्चर्यजनक छ। यो चाहिँ तपाईँको यो विभिन्न कारणहरूले हुन सक्छ होइन। अब यो कारण चाहिँ तपाईँको खोजेर होइन, किन चाहिँ कर्जाको माग बढिरहेको छैन र कर्जाको माग बढाएर त्यो कर्जा चाहिँ तपाईँको प्रोडक्टिभ सेक्टरमा चाहिँ कसरी चाहिँ बढीभन्दा बढी चाहिँ त्यसको युटिलाइजेसन गर्ने भन्ने कुरा चाहिँ तपाईँका सम्पूर्ण त्यो पोलिसी मेकरको चाहिँ ध्येय हुनुपर्छ र यसले नै समग्र चाहिँ अर्थतन्त्र चाहिँ चलायमान पनि बनाउने गर्दछ है। र फाइनेन्सियल एक्सेसको कुरा गर्दाखेरि तपाईँको अघिल्लो महिनाभन्दा यो महिना चाहिँ धेरै परिवर्तन भएको छैन। 20वटा कमर्सियल ब्याङ्क छन्, 17वटा फाइनेन्स कम्पनी, 17वटा डेभलपमेन्ट ब्याङ्क्स नै छन् र 52वटा माइक्रो फाइनेन्स र एउटा के अरे पूर्वाधार विकास ब्याङ्क छ। र यी सबै ब्याङ्क तथा वित्तीय संस्थाहरू लगाएर यिनीहरूको टोटल नम्बर अफ ब्रान्चेस कति छ भन्दा 11,540 छ। त्यो हुँदाखेरि यसले चाहिँ कति फाइनेन्सियल एक्सेस भएको छ भन्ने कुराहरू चाहिँ देखाउँछ होइन। अस्ति अस्ति हामीले चाहिँ समाचारहरूमा पढिसक्यौँ, नेपालका 753 स्थानीय तहमा नै कमर्सियल ब्याङ्कका ब्रान्चेसहरू पुगिसकेका छन्। यसले पनि फाइनेन्सियल एक्सेसको एउटा डेटाहरू हुन्छ। र क्यापिटल मार्केटको कुरा गर्ने हो भने चाहिँ समग्र रूपमा चाहिँ नेप्से इन्डेक्सले चाहिँ क्यापिटल मार्केटको अवस्था कस्तो छ भन्ने कुरा चाहिँ देखाउने एउटा इन्डिकेटर्स हो। र अघिल्लो आर्थिक वर्षमा चाहिँ अघिल्लो आर्थिक वर्षको यही समयावधिमा चाहिँ 2101.16 भएको इन्डेक्स चाहिँ योपालि बढेर योपालि माघ मसान्तसम्म चाहिँ 2685.73 मा भएको छ इन्डेक्स। त्यो हुँदाखेरि यी समग्र कुराहरू चाहिँ तपाईँको यो आर्थिक वर्ष 2081-82 को 7 महिनासम्मको चाहिँ डेटा कस्तो छ भन्ने कुराहरू चाहिँ यी डेटाहरूले देखाउँछ है। अघि अर्को भिडियोमा चाहिँ हामी त्यसै अनुसार कुरा गर्नेछौँ। Thank you so much, bye bye.